धरमिस्टा गोपाल भाइ सोनार हजुरको नाम हो र हजुरले गुजरातमा बसेर बडोदरामा चाहिँ हजारौँ विद्यार्थीहरूलाई शिक्षा दिनुभएको छ।
सुनार। हजुर।
हजुर विद्यालयको प्रिन्सिपल।
40 वर्ष।
हजुर।
40 वर्ष नोकरी गरेँ मैले, शिक्षा दिएँ मैले।
हजुर।
कोही डक्टर बनेका छन्, कोही इन्जिनियर बनेका छन्, कोही सफ्टवेयर इन्जिनियर बनेका छन्। दरेक क्षेत्रमा मेरा विद्यार्थी पास भएका छन्।
हजुर। अनि तपाईँ कति सालमा इन्डियामा आउनुभएको?
दुई यो अपने जब अङ्ग्रेजको नै भारतको लडाइँ पड्या थियो, एक देशीले ल्याएर आएको हमारा पूर्वजहरूलाई।
हजुर।
अहिले 8 पिँढी भयो हामीलाई।
ए, के त्यति बेला तपाईँहरू के लडाइँ लड्नको लागि?
लडाइँ सडाइँको नै उसले आफै लिएर आयो, चलो एक देश तिमी देख, मलाई रोटी कपडा र मकान तिमीले दियौ, त्यसको मैले उपकार गर्न छ, त इन्डियामा चल, म तिमीहरूलाई नोकरी दिलाउँला भनेर आयो।
नेपालको कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
सुर्खेत जिल्लाबाट, सुर्खेतमा चौडा
सुर्खेत कुन चौडा? अहिले नेपाल जाने आउने छ कि छैन तपाईँहरूको?
छ मेरो त घर 2 छन्, 3 करोडको जमिन छ मेरो।
सुर्खेतको कुन ठाउँ भन्नुभयो अरे?
सुर्खेत नै त्यो सुर्खेत माइती हो मेरो, यो नेपालगञ्ज हो मेरो बिहा गरेको।
हजुर,
अहिले मिस्टर छैनन्, अहिले 7 वर्ष भयो बिति जानुभयो।
नेपालगञ्जमा हो। ए, हजुरले पढाइ लेखाइ यहीँ नै गर्नुभयो?
यहीँ मेरो जन्मभूमि हो, कर्मभूमि मेरो यहाँ रचायो।
अच्छा, हजुरको पूर्वज बुवा पिता पुर्खाहरूलाई चाहिँ नि त्यो इन्डियन यहाँको चाहिँ भारतीय नागरिकले तपाईँलाई यहाँ लिएर आउनुभएको हो?
ल्याएर नै हाम्रा त जिजुबाजे यहीँ स्थायी भइगए त पछि तिनका साथमै हामीलाई बोलायो भने आउने त हो, पछि त कसले गर्ने थियो र, हामीले चाहिँ गऱ्यौँ न, आफ्नो त त आफूले गर्नु पऱ्यो न।
अच्छा। अच्छा। तपाईँ कति अध्ययन कति छ तपाईँको यहाँ?
अध्ययन 12 साइन्स पास, पछि यो इन्टरमिडिएट 2 वर्ष, प्राइमरी टिचर सेक्सनको 2 वर्ष, यो कोर्स अन कम्प्युटर सेप्टप ट्रिपल सी पास कम्प्युटरमा
हजुर। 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 तपाईँको अहिले उमेर कति भयो?
65।
65 उमेर भयो। अनि तपाईँ अहिले स्कुलमा जो तपाईँले चाहिँ प्रिन्सिपल गर्नुभएको थियो, अहिले तपाईँ बालवाला शिक्षक हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ कि पूर्व?
पूर्व अहिले त रिटायर भएँ।
कति साल रिटायर हुनुभयो?
20 वर्ष म इन्चार्जमा रहेँ प्रिन्सिपलमा, अनि पछि 5 वर्ष प्रिन्सिपलको हुद्दो आयो, अनि पछि 1100 टिचरको अधिकारी बने गुजराती टिचरमा, पछि म रिटायर भएँ।
हजुर। ए।
31/10/12 मोदीकी आइमाई जो छ जसोदाबेन, त्यसका साथमा म रिटायर भएँ।
ए, अनि तपाईँले केही छिन अगाडि हाम्रो अनौपचारिक कुरा हुँदाखेरिमा तपाईँले मोदीले मलाई यहाँका प्रधानमन्त्री जापान।
जापानमा मलाई डाइरेक्ट बन्या होइनन् मोदीले, पण सर्कुलर निक्लिएको थियो, सर्कुलर भन्ने जिआर निक्लिएको थियो।
हजुर।
अब 5 स्कुलको प्रिन्सिपल भयो त मेरै हातमा आउने भयो, म खुदै तयार भएँ। अर्को 2जनालाई लिने थियो। अब भारतमा 36 स्टेट छन्, 36 2 72, 72 जनाको निमणुक थियो।
हजुर।
अब पारिवारिकका लिए सानसाना नाबालक छोराछोरी तिनको 6 महिना तक लालन पालन को गर्ने भयो हिसाबले मेरा श्रीमानले नाइ भन्ने।
त्यति बेला उहाँ नरेन्द्र मोदी प्रधानमन्त्रीको कार्यकालमा कि मुख्यमन्त्री,
मुख्यमन्त्री थिए, मुख्यमन्त्री।
गुजरातको मुख्यमन्त्री हुँदा तपाईँलाई जापान लैजाने चाहिँ सर्कुलर आएको थियो, तर तपाईँले आफ्नो परिवार, आफ्नो बच्चा बच्चीको भविष्यको लागि त्यो सर्कुलरलाई।
सर्कुलर। परिवार पहिले हेर्ने भयो न, अब उहाँ नाम कमाएर पैसा कमाएर आयो भने हे मेरा छोरा छोरी उत्तर दक्षिण भयो भने त्यो त आफतको वस्तु भयो त, यो त्यो नभए चल्छ, यो त मलाई जरुरी छ।
हजुर। तपाईँले चाहिँ नि जापान जाने आफ्नो अवसरलाई आफ्नो परिवारको भविष्यको लागि चाहिँ तपाईँले त्यसलाई चाहिँ नि
लिए ब्रेकअप गरेँ मतलब।
ब्रेकअप गर्नुभयो। ओके। अनि अहिले तपाईँको चाहिँ नि यहाँ घर, तपाईँको जुन वर्तमान आर्थिक अवस्था कस्तो छ अहिलेको तपाईँको चाहिँ नि?
अहिले देख्ने अब 50,000 म हर महिनामा पगार लिन्थेँ पहिले, अब रिटायर भएँ, अब 40,000 हुन्छ यो पेन्सन 40,000।
हजुर। हजुर, पेन्सन आउँछ त?
आखा भारतभरिमा सायद म एक्लै लेडिजमा हुँला पेन्सनर, यति बडो।
ए, अच्छा, ठुलो एमाउन्टको पेन्सन लिने तपाईँ आफूले।
यसमा आर्मीवाला पनि छैनन्, एसआरपी पनि छैनन्, आर्मी पनि छैनन्, केन्द्रमा कोही पनि तमाम वस्तु छैनन्, खालि शिक्षकलाई मात्रै दिएको छ।
हजुर। हजुर। हजुर।
यसमा अब आखा विश्वमा
तपाईँले यहाँ घर खेत आफ्नो जो पनि छ।
खेत छैन, खेत यहाँ छैनन्, 3 छोरालाई 3 घर छ, पेन्सन खान्छु, बस त्यति छ।
हजुर।
यहाँ नेपालमा जमिन छ, नेपालमा 2 घर छन्, जमिन छ नेपाल।
हजुर। अब हामी मुख्य यहाँ चाहिँ तपाईँसँग हाम्रो राजकोटमा भेट भयो होइन।
हजुर।
अब मैले तपाईँको यहाँ ब्यानरमा तपाईँको फोटो देखेँ। तपाईँ एउटा यो फोटोमा चाहिँ तपाईँको चाहिँ केन्द्रीय सचिवालय सदस्य भनेर चाहिँ तपाईँलाई
केन्द्र सदस्य पछि नेपालकी म मेयरमा उठ्याउँ नेपालमा, बाँके जिल्लामा। अझ बाँके जिल्ला मलाई खुद दिएका छन्।
कति सालमा उठ्नुभयो थियो मेयरमा?
मेयरमा त पहिली वर्षै उठ्याउँ, 14/7/2070मा उठ्याउँ मेयरमा।
2017।
17, 2 वर्ष भयो अब।
ए, यहाँबाट गएर तपाईँ कुन पार्टीबाट?
उहाँ दलित पार्टीबाट म
नेपाल दलित पार्टीबाट। ए अच्छा।
लखिया छ नि त यहाँ।
अनि तपाईँ अहिले यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ होइन?
हजुर
तपाईँ एउटा विद्वान मान्छे पनि हो, तपाईँले धेरै अध्ययन गरेको मान्छे पनि हो। तपाईँलाई के लाग्छ यो दलित आन्दोलनलाई चाहिँ आन्दोलन अझै पुगेको छैन, यो आन्दोलनलाई उचाइमा लानुपर्छ भन्ने खालको तपाईँको प्रेरणा कहाँबाट आयो? तपाईँलाई कसरी चाहिँ तपाईँ त सुख शैलमा ठुलो राजनीतिक पृष्ठभूमिमा तपाईँ एउटा ठुलो चाहिँ नि सर्कलमा बसेको मान्छे, तपाईँलाई पीडा कसरी महसुस भयो?
हजुर। पीडा कसरी भयो सर, म नेपालमा आउने जाने म गर्थेँ आमा बाका घर। म टिचर थिएँ, रजा रजामा म जान्थेँ, आफ्नो नेपाल कस्तो छ के छ मैले त बुझ्नु पऱ्यो न। यहाँ रोटी कपडा र मकान भएर त भएन, आफ्ना देशमा आफ्नो जन्म भएको छ, हामीलाई यहाँबाट चाड्यो भने भोलि बिहान हामीलाई त्यहीँ जानुपर्छ। हल के छ, समस्या के छ, त्यो बुझ्न लागि म जान्थेँ, बुझ्न लागि जान्थेँ। त्यहाँ एकजनाले यस्तो म जाइरहेको थिएन त, अब म त 22 सालकी थिएँ सर।
हजुर।
त्यही बेला अब भरिवानी थियो त बालसाल काटेर टिका टाला लाएर लिपस्टिक लाएर गएको त ब्राह्मणकी आइमाईहरू छेत्रीहरूको आइमाई मलाई देखेर हाँसिन्। मैले फरक्कै फर्केर मैले भने किन हाँसेको, मैले भने तपाईँलाई देखेर होइन, हामी आफै हाँसेको, मैले आउने पाला मेरै बेला हाँस्ने पाला हो त मैले त थाहा पाएको छु किन हाँस्नुभयो, के कारणले हाँस्नुभयो भनिनँ भने उनीहरूले केही बोलेनन्, म मर्म सम्झिगएका थिएँ।
हजुर।
पछि अगाडि गएँ त हाम्रो मामासित हात समातेर, सानै थिएँ म, हात समातेर म गइरहेको थिएँ। ए फलानीकी आमा एक डोल बाल्टी पानीले त भने, किन एक डुम मलाई छोइगयो, मलाई नुहाउन छ भने। अब डुम भनेर कोही दलितमै हुनन् कोही त, अब छुत्ता छुतको यो आक्षेप भयो, मान्छेको खुन छ त खुन हुन्छ, तिमी रोटी नखाऊ, तिमी चेलीबेटी नगर भन्ने त होइन नि। त कमड
तपाईँलाई समाजका केही महिलाहरूले यस प्रकारको व्यवहार गर्दाखेरि तपाईँको मन पिरल्यो, दुःख भयो र तपाईँ आज तपाईँले मलाई त म एउटा पढे लेखेको मान्छेलाई त यस्तो भयो भने अरू सामान्य मान्छेहरूलाई कस्तो भयो होला भन्ने।
दुःख भयो मलाई, पीडा भयो मलाई, पीडा पहुँचे। म इतिहास कस्तो भयो टोपी भयो, म इतिहास भूगोल, इतिहास हिस्ट्री जोग्राफी नै म्यापको म PhD छु त्यसमा।
हजुर।
म अहिले आएको दुनियाँ काहीँतिर छ पट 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 भनिदिन्छु। मलाई 2 बजी उठाएर पनि म किन 40 वर्षको त मेरो अभ्यासै छ, त्यो अभ्यासै छ त्यति मलाई।
हजुर। हजुर।
तो त्यहाँबाट मलाई थोडा ऊ गयो, थोडा दुःख भयो। गान्धीजी यहाँ दक्षिण अफ्रिकामा 16 वर्ष बसे, तिनले यहाँको पीडा देखेन जीवन टोपी मलाई प्रेरणा नै, म त इतिहासकै इतिहासकार छु, म त पाठ लेख्छु, लेखिका छु म।
गान्धीजीको जीवनीबाट पनि प्रेरणामा। हजुर। हजुर।
मेरा उहाँ न पुस्तक लेखेन मैले, पेपरमा मेरा कहानी आउँथे।
तपाईँले पुस्तकहरू पनि लेख्नुभएको छ कि? अच्छा, आर्टिकलहरू, लेखहरू लेख्नुहुन्थ्यो।
लेख लेख्छु म गुजरातीमा।
गुजरातीमा लेख्नुहुन्थ्यो कि? गुजरातीमा।
म गुजराती टिचर हुँ, जानकार त इङ्ग्लिसमा म छु, परन्तु म खुदै गुजराती टिचर छु।
हजुर।
त पछि मैले गुजरातीमा लेख्नु पऱ्यो न।
तपाईँले यहाँ नेपालीसँगै बिहा गर्नुभयो कि?
नेपाली मेरै जाति भाती अनि मेरा दाई भाउजूले मागेर बिहा गर्ने नै।
अब यो जुन दलित आन्दोलनमा तपाईँ यसरी चाहिँ लाग्नुभएको छ, तपाईँ बडोदरादेखि राजकोटको यात्रा गरिराख्नु भएको छ, दिल्ली पुग्नुहुन्छ यो आन्दोलनको लागि।
गोवा गएँ, त्यहाँ अब महाराष्ट्रमा गएँ, सिउडीमा गएँ, अत्तरिया गएँ, कञ्चनपुर गएँ, डडेलधुरा गएँ, त्यहाँ सब तमाममा जहाँ बोलाउँछन्।
यो आन्दोलनलाई कसरी उठाउनुपर्छ र यो आन्दोलनको चाहिँ एउटा रूपरेखा कस्तो हुनुपर्छ भन्ने तपाईँको तर्क छ, तपाईँको भनाइ?
तो अब यसो न, अब त्यहाँमा युवा पिँढी चाहियो हामीलाई।
हजुर।
युवा पिँढी छैनन्, किन उनलाई अब युवा पिँढीमा बिहा गर्नन्, उनको समस्या बढिजाला। तो घरका मान्छे थोडा भन्नन्, कमाउन छोडेर त पर पार्टीमा जा त भन्दैनन्, उनको समस्या छ। त युवा पिँढी हामीलाई मिल्दैनन्। अब हामी त अब लड्ने त छैनौँ, पनि एक मार्गदर्शक, एक प्रेरणा रूप हामी बनिसक्छौँ इतिहासमा।
हामीले जुन पीडा भोग्यौँ, एउटा चाहिँ जात जाति अछुत भनेर जुन एउटा चाहिँ कथित ब्राह्मणहरूले अथवा अन्य उच्च जातिका मान्छेहरूले तपाईँलाई चाहिँ जुन पीडा दियो, हाम्रो भावी सन्ततिलाई यस्तो प्रकारको पीडा भोग्न नपरोस् भन्ने विषयमा।
उच्च जाति बोल्ने। अब यो जिजुबाजीले हाम्रा पहिले गरे नै, अहिले हामीलाई भोग्न नै पर्ने थियो।
हजुर।
अहिले हामी नै गरौँला सर, नै उठाउँला त भोलि बिहान हाम्रो पछाडिको पिँढीलाई काटाकाट मारामार हुन्छ।
हजुर। अब यो भावी सन्ततिहरूले तपाईँको आन्दोलनमा कसरी आउनुपर्छ, भावी पिँढीहरू पुस्ताहरू कसरी लाग्नुपर्छ, युवाहरू कसरी लाग्नुपर्छ भन्ने तपाईँको एउटा तर्क भनाइ छ, तपाईँको चाहिँ सोचाइ कस्तो छ?
अब त अब युवाले त अब जोडाए त हुने थियो, देश परदेश युवा गर्ने भयो, बिहा गऱ्यो भने उनको जिम्मेदारी बढी जान्छ।
युवाहरूको लागि के भन्न चाहनुहुन्छ?
तिनका घरका त यसो त भन्ने भएनन् न त, जाऊ तिमी गएर पार्टीमा जोडाऊ त भन्ने होइनन्। पार्टीमा त अहिले पैसो छैन, आफ्नै खर्च छ सब कुछ।
अब यो पोलिटिकल पार्टीबाट मात्रै आन्दोलन हुन्छ कि अब एनजिओहरू पनि लागेका छन् यसको विषयमा होइन? थुप्रै ठाउँमा चाहिँ एवारनेस प्रोग्रामहरू पनि भइरहेको छ, स्वयं सरकारले पनि जात जाति हुनु हुँदैन भन्ने लागिरहेछ। त्यस्तो बेलामा यो चिजलाई चाहिँ नि यसको एउटा चाहिँ जनचेतना जगाउनको लागि या फेरि समानताको आन्दोलनको लागि तपाईँले दलित पार्टी भनेर चाहिँ किन राजनीतिक पार्टीकै आवश्यकता महसुस गर्नुभयो?
अब दलितहरूलाई पीडा भएछ त पछि दलितै उठ्ने भएन सर।
अब कङ्ग्रेसले पनि हुनु हुँदैन भनेको छ, हाम्रो कम्युनिस्ट पार्टीहरू पनि छन् हुनु हुँदैन भन्छन् सबैले। त्यसको लागि अलग्गै पार्टी किन गर्नु पर्यो? तिनै पार्टीहरू मार्फत पनि त यो आन्दोलनलाई लान सकिन्थ्यो नि।
अब आफ्नै मौजुद आफ्नै इन्टरभ्यू लिए, आफ्नै इन्टरभ्यूमा त्यहीँ पास गरे, त्यहीँ मलाई हाले। मलाई यहाँ यी माओवादी 150 जना आएका थिए मेरा चुनावका दिन, बन्द कर बन्द कर बन्द कर भने सर म अहिले बन्द गर्दैन, म फेरि तपाईँलाई
हजुर, नेपालगञ्जको तपाईँ मेयरमा उठ्दाखेरिमा?
मेयरमा उठ्नमा मलाई आया थियो 150 जना आया थिए, माओवादी आया थिए मेरा घरमा 3-4 पल्टी आइगए कि तिमी बन्द कर, यो शोभ्दैन, बन्द कर, हाम्रा पार्टीमा जोइन होइजाऊ।
हजुर
मैले म त्यसो गद्दारी गर्दैन, मेरो शिर काटी जाला पण म गद्दारी गर्दैन।
हजुर, तपाईँले आफ्नो दलित आन्दोलनप्रति तपाईँको प्रतिबद्धता एकदम तपाईँको चाहिँ चर्को छ, तपाईँ चाहिँ यसबाट पछाडि हट्ने कुनै कुरो छैन।
छैन नै।
हजुर
पार्टी हराइगयो भने त म हराएँ न, एक्ला हातले त ताली पर्दैन सर।
हजुर। कतिको विश्वस्त हुनुहुन्छ कि हाम्रो पार्टीले दलित मुक्ति आन्दोलनमा यसले चाहिँ एउटा सफलता हासिल गर्छ भन्ने किसिमकोमा त?
यो त सर अहिले भनिसकिनँ, किनकि यो सुरुवात ए बीज बोया छौँ हामीले, बीज बोक्नान् उठ्नान् पछि ऊ होला, किनकि अहिले सदर एमएलए पार्टी र माओवादी छ, यिनलाई हामी हटाइसक्दैनौँ, किन यी दुईटा मिले
हजुर हजुर, एमाले होइन, एमाले, अरे अहिले नेकपा भइसकेको छ त्यो।
ती भइसकेका छन्, अहिले हलाइसक्दैनौँ। पण जब मान्छेको नसिब होइजान्छ कोही वखते, त्यो पार्टी रचेको रचै भयो भने उनीहरूले कोही गद्दारी गर्यो भने मौका आउँछ, मौका कुदरतले दिन्छ, मेहनत काहीँ जान्न, नसिबका लिए आफ्नै कर्म से उसलाई उजाल्न पर्छ।
कुनै बेलामा एउटा मौका आउँछ कुनै। हजुर, भोलि फेरि चुनाव हुने बेलामा तपाईँ नेपाल जानुहोला, नेपालमा पार्टी ठुलो होला, फेरि नेपालका तपाईँकै दलितका नेताहरूले तपाईँले यो इन्डियामा बसेर काम गरेको भनेर त्यहाँ पूर्वाग्रह पनि त राख्न सक्छन् नि, त्यसको लागि।
राखे केही हुन्न, मेरो जमिन छ, मेरो बिहा यहाँ रद्द भएछ, मलाई नागरिकता मिलेको छ, म नेपालीकी छोरी हुँ, आमाबाबु मेरा नेपालकै हुन्, मलाई किन त उहाँको, म यहाँकी देशिनी थोरै हुँ।
हजुर, अब हेर्नुहोस् न, अब दलित आन्दोलन भनेर भनिएको छ, तर दलित दलित बिचमै पनि एक प्रकारको द्वन्द्व छ।
त
त्यहीँ पनि अब त यो जातको त ऊ जातको भनेर दलित दलितको बिचमा पनि यस्तो भनिन्छ। पहिला त तपाईँहरूले त्यहाँनिर ठिक गर्न पर्यो नि, होइन र?
गर्ने हो सर, पनि दुई हातले ताली पर्छ, एउटा मान्छेको केही लाग्दैन।
हजुर
एक्लै लाग्ने भए त मोदी साहेब आएका 36 स्टेटमा किन भाषण गर्दा हुन्?
हजुर हजुर
एकताको जरुर पर्छ, एकताको सङ्गठनको जरुर पर्छ।
हजुर,
दुई हातले ताली पर्दैन, अरे एक हातले ताली पर्दैन, दुई हातले ताली पर्छ।
ए हुन्छ, तपाईँसँग कुराकानी गरेर एकदम रमाइलो लाग्यो होइन। फेरि पनि हामी पछि पछि भेटघाट गरौँला, अरू थुप्रै कुराहरू चाहिँ गर्ने प्रयास हामी गरौँला।
हजुर,
धन्यवाद तपाईँले यो कुरा गरिदिनु भएकोमा।
अच्छा।